आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछाडि परेका डोम, मुसहर, चमार र लखोर समुदायको घर निर्माण थाले पनि प्रदेश 2 सरकारको लापरवाहीका कारण जनकपुर बसहियाका 600 घर परिवार भन्दा बढी मुसहर जातिले अहिले बिचलीमा परेका छन्। पक्की घर बनाइदिने भन्दै प्रदेश सरकारले भएका छाप्रो पनि भत्काइदिएपछि तराईको शितलहरमा मुसहरलाई ओत लाग्न समेत समस्या भएको छ।
पुस महिनाको सुरुवातमै तराईमा चिसो हावासँगै शीतलहर चल्ने क्रम पनि सुरु भएको छ। पक्की घर बनाइदिन्छु भन्दै प्रदेश सरकारले भएको छाप्रो समेत भत्काइदिएपछि जनकपुरधाम उपमहानगरपालिका बसहियाका रामवरण सदा 8 महिनादेखि वृद्ध आमा बुवासँगै 8 जनाको परिवार यस पालमुनि बस्दै आएका छन्। मजदुरी गरी घर परिवारको गुजारा चलाउँदै आएका रामवरणलाई चिसो सिरेटोमा ओत लाग्न र रात काट्नै मुस्किल छ।
शीतलहरी सुरु भऽ गेलै, हमरा सबके माल जाल हबऽ, धियापुता हबऽ, धान चाउर कुटबा छटाके लेल भीजैए, तकर क्षतिपूर्ति के देतै? माल जाल मरतै तकर के देतै? हमरा सबके जेहने घर रहल तेहने घर बना दऽ, हमसब माँगे तऽ नहि गेलियै।
गत वर्षको अन्तिममा जनता आवास कार्यक्रम अन्तर्गत पक्की घर बनाइदिने भन्दै प्रदेश 2 सरकारले छाप्रा र टहरा भत्काइदिएपछि बसहियाका 80 घर परिवार मुसहर अहिले घर न घाटका भएका छन्। ओत लाग्ने ठाउँ नभएकै कारण वर्षायाममा मजदुरी गरी ल्याएको अन्नपात समेत नष्ट भएको पीडा बिर्स्न नपाउँदै ओढ्ने ओछ्याउने कपडाको अभावमा अहिले तराईको शीतलहरमा वृद्ध वृद्धा र बालबालिका कष्टमा परेका छन्। यिनीहरूलाई पशु चौपाया राख्न समेत समस्या छ।
तऽ देह ठराइ छै, कठुआइ छै, दू आदमी तीन आदमी मरि गेलैए, अपन कठुआइ जाइ छै, थरथराइ छै बुढ़बा बुढ़िया मरै छै। आ गाय है, दूगो गाय सब फूलि गेल है, एकदम ढेस भऽ गेल है।
जनता आवास कार्यक्रम कार्यान्वयन कार्यविधि 2075 अनुसार सबै प्रक्रिया पूरा गरेपछि मुसहर परिवारलाई जस्ताको छाना भएको बरन्डा सहितको 2 कोठे घर र शौचालय निर्माण गर्न प्रति परिवार 3.5 लाख रुपियाँ विनियोजन गरिएको छ। मुसहर परिवारको घर बनाउने स्थानका बारेमा विवाद भएपछि उच्च अदालतको निषेधाज्ञा पछि यहाँ 5 महिनादेखि काम रोकिएको छ। तर 8 वर्षअघि नरसिंह मन्दिरका महन्तबाट यो जग्गा खरिद गरेको मुसहर परिवारले दावी गरेका छन्।
कार्यालय प्रमुख नभएकोले त्यो बिजोगको अवस्था छ। त्यो स्थिति हामीले गर्ने बित्तिकै, पुरा गर्ने बित्तिकै त्यो जुन बसैयाको काम छ हामी पूर्ण गर्छौँ।
किता नम्बर 21 गुठीको सार्वजनिक जग्गामा काम नगर्न भनिए पनि मुसहरको निजी जग्गामा समेत प्रदेश सरकारले पक्की घर बनाउने काम सुरु गरेको छैन। प्रदेश सरकारले जग्गाको व्यवस्थापन बिनै पक्की घर निर्माण गर्ने कार्यक्रम ल्याउँदा एकातिर मुसहर परिवारको पक्की घरमा बस्ने रहर अधुरो रह्यो भने अर्कातिर प्रदेश सरकारको जनता आवास कार्यक्रम सस्तो लोकप्रियताका लागि मात्रै ल्याएको देखियो। गरिब गुरुवा र असहायहरूको उत्थानका लागि तिनै तहका सरकारले काम गर्ने दावी गर्दै आए पनि व्यवहारमा भने त्यसो देखिएको छैन। मुसहर समुदायको समस्या अविलम्ब समाधान गर्ने, ओत लाग्ने ठाउँको व्यवस्था गर्नुपर्ने आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, बसहिया, धनुषा।